ओम शान्ति। हामी सुन्दैछौँ भगवानको प्रेम पत्र। एक दिन अर्जुनले भगवानसँग सोध्छन्, हे भगवान, किन मनुष्य आत्माले हजुरको असली स्वरूपलाई जान्न सक्दैनन्? तब परमात्मा भन्नुहुन्छ, जुन मनुष्य राग, द्वेष र द्वन्द्वमा परिरहेको छ, त्यो मोहमा नै उल्झिरहेको छ, उस व्यक्तिले मलाई जान्न सक्दैन। जसले व्यक्त भावलाई देखेको हुन्छ, म अव्यक्त ब्रह्म, अव्यक्त स्वरूपलाई चिन्न सक्दैन। म ब्रह्मलोकवासी आत्मालाई जान्न सकिरहेको छैन। जसले परमात्मा पितालाई जान्न सकेको छैन, उसले परमात्मा पिताले पढाएको यो पढाइलाई कसरी जान्न सक्ला? जो परमात्मा निराकार हुनुहुन्छ, जसलाई ओमकार, निराकार, निरञ्जन, निरामय भनिएको छ, जो परमधामवासी हुनुहुन्छ, जो परमात्मा जन्म मरण रहित हुनुहुन्छ, उही पिता परमात्मा यस धरामा आउनुभएको छ हामी मनुष्य आत्मालाई ज्ञान दिनको लागि। र चाहे साना हुन्, ठुला हुन्, युवा हुन्, वृद्ध हुन्, सबैलाई परमात्मा पिताले यो ज्ञान दिइरहनु भएको छ। यो ज्ञान हो व्यक्तबाट अव्यक्त तर्फ यात्रा गर्नेको, आफ्नो यो साकारी शरीरबाट निराकारी तर्फ, निराकारी स्वरूपमा रहनेको यो पढाइ हो। घर गृहस्थमा बसेर पनि आफूलाई देहबाट अलग एक लाइट प्रकाश बिन्दु रूपमा स्थित गर्दै निमित्त भावलाई जागृत गर्दै पढ्नेको यो पढाइ हो। यो पढाइ परमात्माले अहिले पढाउनुहुन्छ, जुन पढाइले हामी पावन बन्छौँ। यस प्रकारले परमात्मा पिताले यो ज्ञान मुरली पढाइरहनु भएको छ। आज यही भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी अहिले पढाइ पढिरहेका छौ, यो पढाइ हो पतितबाट पावन बन्नेको। तिमीले यो पढाइ पढ्नु छ र अरूलाई पनि पढाउनु छ। प्रश्न सोध्नुभयो, दुनियाँमा कुन ज्ञान भएर पनि अज्ञान अन्धकार छ त भनेर सोध्नुभयो। आज परमात्मा भन्नुहुन्छ, मायाको ज्ञान बाहिर पनि छ, सबलाई थाहा छ यो माया नगरी हो, जहाँ हरेक मनुष्य आत्माको बुद्धिलाई भुलाउने काम भएछ। यसलाई भन्छ भुलभुलैयाको संसार पनि भनिएको छ, खेल, जसबाट यो मायाको नगरीबाट नै विनाश हुन्छ। चन्द्रमासम्म पुग्छन्, त्यो ज्ञान धेरै छ। नयाँ दुनियाँ र पुरानो दुनियाँको ज्ञान कसैमा पनि छैन। चन्द्रमामा कसरी पुग्ने, पानीको तल्लो गहिराईमा कसरी जाने, यी सम्पूर्ण बाह्य नलेज बहुत छ। तर यो पुरानो दुनियाँ र नयाँ दुनियाँको ज्ञान कसैमा छैन। सबै अज्ञान अन्धकारमा परिरहेछन्। सबको ज्ञानको नेत्रबाट अन्धा आज मनुष्य आत्मा बन्न पुगेको छ। बाबाले भन्नुभयो, तिमीलाई अहिले स्वयं परमात्मा पिता आएर ज्ञानको तेस्रो नेत्र दिनुभएछ। जुन तेस्रो नेत्रले हामी बच्चाहरूले जानेका छौँ, उनीहरूको दिमागमा विनाशको ख्याल छ। जसको बुद्धिमा तिम्रो बाबाले भन्नुभयो, तिम्रो बुद्धिमा फेरि स्थापनको ख्याल छ। कसरी दिव्य गुणलाई धारण गरेर सतयुगी देव समान आत्मा बन्ने, यो कुराको चिन्तन बच्चाहरूमा छ। र बाबा यी दादामा बाबा स्वयं परमात्मा पिता ब्रह्मा बाबामा प्रवेश भएर हामीलाई मनुष्यबाट देवता वा विकारीबाट निर्विकारी बनाउनको लागि यो गीता ज्ञान सुनाइरहनु भएको छ। यसमा यसै निश्चयमा रमण गर्नु छ। श्रीमतमा चलेर श्रेष्ठ गुणवान अब हामी बन्नु छ। यादको यात्राबाट बुद्धिलाई सुनको बर्तन बनाउनु छ। सदा ज्ञान बुद्धिमा रहोस्। यसको लागि मुरली अवश्य पढ्नु र अरूलाई पढाउनु छ।
वरदान या आशीर्वाद दिनुहुन्छ। आफ्नो पोजिसनको स्मृतिद्वारा मायामाथि विजय प्राप्त गर्ने निरन्तर योगी बन। आफ्नो पोजिसनको स्मृतिद्वारा मायामाथि विजय प्राप्त गर्ने निरन्तर योगी बन भन्नुभयो। आफ्नो आत्मारूपी पुरुषलाई श्रेष्ठ बनाउनेवाला नै सच्चा पुरुषार्थी हुन्। आत्मारूपी पुरुषलाई श्रेष्ठ बनाउनेवाला सच्चा पुरुषार्थी हुन् भनेर आज परमात्मा भन्नुभएको छ। ओम शान्ति।